ल, यो हेर त, यो त बाहिर आउनै नहुने कुरा थियो।
एकछिन, के हो यो? के हेर्दैछौँ हामी?
यो the grey जोनमा छापिएको एउटा खोजी रिपोर्ट हो, भाद्र विद्रोहको बारेमा। तर हामीले सुनेको भन्दा बिल्कुलै फरक कथा छ यसमा।
यो त पुरै प्लेबुक हो के? भाद्र 23 र 24मा जे भयो, त्यसको सबै प्रमाण, सबै रिसिट्स यही छ। हामीलाई जे जे कथा सुनाइयो नि, त्यो त पुरै कुक्ड रहेछ, पुरै बनावटी।
हो, मलाई याद छ, हामी सबैलाई के भनिएको थियो भने सरकारले सोशल मिडिया बन्द गर्यो अनि जेनजीहरू स्वतःस्फूर्त सडकमा आए, होइन? अनि सबै कुरा नियन्त्रण बाहिर गयो। तर के साँच्चै कथा यति मात्रै थियो त?
हो, त्यही त। अब हेर है, त्यो घटनापछि नै केही कुराहरू अलि नमिल्दो देखिन थालेको थियो। जस्तै यो अन्तरिम प्रधानमन्त्री सुशीला कार्की डिस्कोर्ड सर्भरको पोलबाट छानिएको रे, त्यो पनि 10,000 भोटले। मतलब डिस्कोर्ड पोलबाट देशको प्रधानमन्त्री, कस्तो मजाक जस्तो सुनिन्छ।
होस्ट ए त पुरै म्याडनेस भइहाल्यो नि। तर यतिले मात्र यो सबै योजनाबद्ध थियो भनेर कसरी पत्याउने? अरू केही ठोस प्रमाण छ? केही कोअर्डिनेसन भएको?
छ, छ। अब आउँदैछ असल कुरा। कागजातमा जाउँ है त। यो सबै कथा पैसाबाट सुरु हुन्छ। Follow the money, right?
ल, यो हेर। पहिलो ठोस प्रमाण, 3.5 लाख डलर। यो पैसा इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट अर्थात् IRIले युवा नेतृत्व भन्ने कार्यक्रमको लागि खन्याएको रहेछ, 2021देखि नै, विद्रोह हुनुभन्दा धेरै अगाडि।
होस्ट बी, र उनीहरूले त्यो पैसाले के गरे? यो कागजात अनुसार उनीहरूको एउटा चार चरणको रणनीति थियो। पहिलो, युवाहरूको रिस केमा छ भनेर पत्ता लगाउने। दोस्रो, त्यही युवाहरूमध्येबाट नेताहरूलाई तालिम दिने। तेस्रो, उनीहरूको नेटवर्क बनाउने। र चौथो र सबैभन्दा महत्त्वपूर्ण, विद्रोह कसरी गर्ने भनेर सिकाउने।
ओहो, भनेपछि यो त स्पोन्टेनियस थिएन, यो त पुरै स्टेप बाई स्टेप मिलाएर तयार पारेको जस्तो देखिन्छ त। एक्ज्याक्टली। अझै प्रमाण चाहियो? ल, यो हेर, उनीहरूको तालिम म्यानुअलमा के के सिकाइन्थ्यो भनेर। पब्लिक स्पिकिङ, पैसा कसरी उठाउने, प्रदर्शन कसरी व्यवस्थापन गर्ने, अनि विद्रोहबाट कसरी राजनैतिक परिवर्तन ल्याउने भनेर समेत। यो त पुरै तयारी थियो।
ल ल, एकछिन, यो त अलि धेरै नै भयो। अब मुख्य प्रश्न, को हुन् यी IRI? यिनीहरूलाई नेपालमा यत्रो पैसा खर्चेर के मतलब?
यहाँनिर छ असल कुरा। IRI भनेको नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी अर्थात् NED को एउटा शाखा हो। र NEDलाई पैसा कसले दिन्छ? अमेरिकी सरकारले। भनेपछि यो कुनै सामान्य NGO होइन, यो सिधै अमेरिकी सरकारसँग जोडिएको छ।
हो, र यो कुराले त झन् सबै कुरा छर्लङ्ग पार्छ। त्यो लेखमा NEDको एकजना संस्थापकले नै भनेका छन्, आज हामीले जे गरिरहेका छौँ, त्यो 25 वर्ष पहिले CIAले गोप्य रूपमा गर्थ्यो।
What? एकछिन, एकछिन। CIA? के भन्छ यो? यो त कन्स्पिरेसी थ्योरी जस्तो सुन्न थाल्यो त।
CIA? यो त सोचेको भन्दा धेरै गहिरो रहेछ। तर फेरि पनि उही प्रश्न, नेपाल नै किन? यत्रो ठूलो खेलमा नेपालको के भूमिका छ? What's the end game?
यो कागजात अनुसार जवाब हो भू-राजनीति। नेपालको लोकेसन, चीन र भारतको बीचमा। यो रणनीतिक भौगोलिक अवस्थितिले गर्दा वाशिङटनको इन्डो-प्यासिफिक रणनीतिको लागि नेपाल एकदमै महत्त्वपूर्ण छ। यो खेल नेपालको मात्र होइन, यो पुरै एसियाको हो।
भनेपछि हामीसँग दुईटा कथाहरू भए। एउटा जुन हामीलाई मिडियाले सुनायो, सेन्सरसिप विरुद्ध युवाहरूको शान्तिपूर्ण र स्वतःस्फूर्त विद्रोह। अनि अर्को, यो कागजातले दाबी गरेको कथा, अमेरिकाले पैसा दिएर आफ्नै स्वार्थको लागि सरकार ढाल्न गराएको एउटा सुनियोजित अपरेसन। अब कुन चाहिँ पत्याउने?
हो, अनि यो अर्को अचम्मको कुरा हेर न, वान पिसको त्यो जोली रोजर झण्डा, त्यो आन्दोलनमा जताततै थियो, होइन? तर त्यो लेख अनुसार यो झण्डा नेपालमा मात्र होइन, फिलिपिन्स, इन्डोनेसिया, मेक्सिको सबैतिरको यस्तै युवा आन्दोलनमा देखिएको छ। के यो एउटा सिग्नेचर जस्तो हो, एउटा ढाँचा?
खैर, जे भए पनि पुरानो सरकार त ढल्यो, तर त्यसपछि के भयो त? त्यसको ठाउँमा के आयो? यो कागजातले त्यसको परिणामबारे पनि केही डरलाग्दो संकेतहरू दिन्छ।
हो त नि, त्यो रिपोर्टमा भनेअनुसार प्रदर्शनकारीहरूले संसद भवन र नेताहरूका घर जलाए, तर सैनिक अड्डा र पुरानो राजदरबारलाई चाहिँ केही पनि गरेनन्। किन? यो कस्तो छनौट हो? एकदमै अनौठो लाग्दैन?
अनि त्यही बेला अर्को एउटा कुरा भयो। पूर्व राजा ज्ञानेन्द्र शाहले ती विद्रोहीहरूलाई समर्थन गरेर विज्ञप्ति निकाले। अब सोच्नुहोस् त, के यो सबै एउटा फरक शक्तिको लागि बाटो बनाउन गरिएको थियो? अमेरिकी स्वार्थसँग मिल्ने, सायद राजतन्त्र नै फर्काउने?
यो सबै कुराले एउटा अन्तिम र सबैभन्दा डरलाग्दो प्रश्न खडा गर्छ। यदि यो सबै 2025को योजना थियो भने आउँदो 2026को चुनावको लागि यसको के अर्थ हुन्छ? कतै पुरै सिस्टम नै कुक्ड त छैन?